बजारमा तरकारी मूल्य आकाशिएको छ। व्यापारीहरूले किसानको खेतबाट खरिद गर्दाको मूल्यमा दुई गुणाले वृद्धि गरी उपभोक्तालाई बेच्दै आएका छन्। अहिलेको महँगीमा दैनिक तरकारी किनेर खान निकै समस्या परेको छ। उपभोक्ताले तरकारी किलोमा होइन पाउमा मात्रै सोध्नुपर्ने बाध्यता भइसकेको छ। महँगो गरी किनेको तरकारी पनि न त यसको स्वाद हुन्छ। विशेष गरेर सहरका बासिन्दालाई विषादीयुक्त तरकारीले स्वास्थ्यमा गम्भीर समस्या पार्ने खतरा बढ्दै गएको छ। यस्तै समस्याबाट बच्ने आफै सतर्क हुनु नै उत्तम हुन्छ। सहरमा आफ्नै घर हुनेले कौशी खेती गर्न सके तरिकाका लागि बजारको भर पर्नुपर्ने क्रम हुन्छ। साथै स्वास्थ्यकर र अर्ग्यानिक तरकारी घरमा फलाउन सकिन्छ। घरमा थोरै मात्रा खाली ठाउँ छ भने पनि गमलामा तरकारी लगाएर त्यो जग्गाको सदुपयोग गर्न सकिन्छ। के हो कौशी खेती? कौशी खेती परम्परागत तरिकाले घरको छतमा गमलामा तरकारी रोपेर गरिने खेती हो। परम्परागत तरिकाले गरिएको कौशी खेतीमा थोरै नयाँ प्रविधिको प्रयोग गरिएको हुन्छ। कसरी गर्ने कौशी खेती? गमलामा कोकोपिट र मलखादको सम्मिश्रण गराएर तरकारीको बिरुवा लगाउन सकिन्छ। एकपटक प्रयोग गरेको कोकोपिटलाई 3-4 पटकसम्म प्रयोग गर्न सकिन्छ। यसो गर्दा झार नउम्रिने, थोरै पानीमा पनि चिस्यान रहिरहने हुँदा कौशीमा तरकारी खेती गर्दा राम्रो हुन्छ। बढ्दो छ यसको प्रयोग। अहिले कौशी खेती गर्ने क्रम दिन ब दिन बढिरहेको छ। जसले कौशी खेतीबारे बुझ्नु भएको छ उहाँहरूले निरन्तरता दिनुभएको छ। गमलामा अब धनियाँ साग जस्ता तरकारी लगाएर खान सकिने रहेछ भने सहरमा घर भएकालाई परिसकेको छ। धेरैले यसको प्रयोग गरिरहेका पनि छन्। गमलामा तरकारी लगाए भान्साका लागि चाहिने कम्तीमा 40% तरकारी बजारमा किन्नु नपर्ने दाबी छ। दैनिक प्रयोगमा आउने धनियाँलाई हामी 12 महिना कौशीमा लगाउन सक्यौँ भने बजारमा किन्न जानु पर्दैन। चुडेर काटेर हामीले पटक पटक धनियाँको प्रयोग गर्न सक्छौँ। चाइनिज साग, रायोको साग, मुलाको साग, तोरीको साग, कुनै पनि किसिमका सागहरू कौशीमा लगाउन सकिन्छ। 2-4 बोट गोलभेडा, खुर्सानी लगाउन सकिन्छ। यस्ता किसिमका तरकारीका लागि हामीले पसलमा किन्नु जानु नपर्ने हुन्छ। त्यसका लागि कौशीमा उत्पादन गर्न सक्छौँ। साग, धनियाँ, प्याज, लसुन, गोलभेडा, क्याप्सिकम हामीले कौशीमा लगाउन सकिन्छ। तरकारी रोपेको गमला घरको जुनसुकै ठाउँमा पनि राख्न सकिन्छ। सूर्यको किरण पुगेको जुनसुकै ठाउँ पनि यसका लागि उपयुक्त हुन्छ।